नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष 2079 साल कन्या राशिलाई कस्तो रहनेछ भन्ने विषयमा छलफल गर्न गइरहेको छु। सामान्यतया हामीलाई नयाँ वर्षको सुरुवात भइसके पछाडि मनमा विभिन्न किसिमका तर्कहरू खेल्ने गर्छन् अनि सोचिन्छ कि 2079 साल मेरा लागि कस्तो रहला, शैक्षिक क्षेत्रमा के कस्तो प्रगति होला, आर्थिक क्षेत्र कस्तो रहला, व्यापार व्यवसायमा उन्नति होला या नहोला, वैदेशिक यात्रा शुभ होला या नहोला, कृषि पशुपालनबाट फल देला या नदेला, बान्धव बान्धवसँगको सम्बन्ध के रहला, यस्ता अनेक तरहका प्रश्नले हामीलाई पिरल्ने गर्छ। यिनी अनेक तरहका प्रसङ्गहरू अथवा अनेक तरहका प्रश्नहरूको समष्टिगत उत्तर लिएर म आजको यस भिडियोमा हजुरहरू समक्ष उपस्थित भएको छु। अब लागौँ 2079 साल कन्या राशिलाई कस्तो रहला भन्नेतर्फ। त्योभन्दा अगाडि सामान्यतया कन्या राशि हुने व्यक्तिको स्वभाव कस्तो हुन्छ? सामान्यतया कन्या राशि हुने व्यक्तिहरू कलाकृतिमा साह्रै निपुण हुन्छन्। विभिन्न किसिमका कलाहरू निपुण हुने अथवा कुनै पनि कामलाई नयाँ नयाँ तरिकाले सम्पन्न गर्न खोज्ने, छिटो छरितो तरिकाले नयाँ ढङ्गले कामलाई सम्पन्न गर्न चाहने व्यक्ति हुन्छन् कन्या राशिका। त्यस्तै कन्या राशि हुने व्यक्तिहरू चर्चामा आउनका लागि साह्रै रुचाउँछन्। जुन कुनै कार्य गरेर भए तापनि उनीहरूले आर्थिक क्षेत्रमा प्रगति गरेर, शैक्षिक क्षेत्रमा प्रगति गरेर, सामाजिक क्षेत्रमा प्रगति गरेर, राजनैतिक क्षेत्रमा प्रगति गरेर भए पनि उनीहरू अत्यन्तै चर्चामा आउने प्रयास गरिरहेका हुन्छन्। त्यस्तै कन्या राशि हुने व्यक्तिहरू अत्यन्तै चतुर पनि हुन्छन्। उनीहरूले बुद्धि साह्रै छिटो चल्छ, अर्कोलाई सजिलै बसमा पार्छन् र काम गराउनका लागि साह्रै दक्ष हुन्छन्। जीवनमा आउने जस्तासुकै समस्यालाई पनि सजिलै सामना गर्न सकिन्छ कि भनेर लाग्ने गर्छन्। तर कहिलेकाहीँ समस्यालाई सानो ठान्दा अथवा समस्यालाई सामान्य ठान्ने क्रममा कहिलेकाहीँ उनीहरूले अझै समस्या पनि भोग्नुपर्ने हुन्छ। सिक्नका लागि साह्रै जागरुक हुन्छन्। उनीहरूले नजानेको कुरा सिक्नुपर्छ, सिकेर दक्षता हासिल गर्नुपर्छ, अरूबाट पनि केही लिन सकिन्छ भन्ने स्वभावका हुन्छन् कन्या राशि हुने व्यक्तिहरू। धार्मिक प्रवृत्तिका हुन्छन्, आत्मा प्रात्मा एउटै देखेका हुन्छन् उनीहरूले। आफूलाई दुःख पर्छ अर्कोलाई पनि दुःख परेको हुन्छ, आफूलाई सुख चाहिन्छ त अर्कोलाई पनि सुख चाहिन्छ। धर्मकर्ममा मन लगाउनुपर्छ, धार्मिक प्रवृत्तिबाट मात्रै उन्नति प्रगति गर्न सकिन्छ अथवा धार्मिक प्रवृत्तिको विकास गर्नु भनेकै सन्तुष्टिको आधार हो भन्ने सोच राखेका हुन्छन् कन्या राशि हुने व्यक्तिहरूले। दुःखलाई उनीहरूले खप्न सक्छन्। आफ्नो दुःख अरूलाई देखाएर केही पनि हुँदैन। आफ्नो दुःखको सामना आफै गर्ने हो, जसरी पनि आफू आफै जुझ्ने हो, जुझ्नुपर्छ। जीवनमा दुःख आउँछन् जान्छन्, त्यही दुःखलाई पार गर्ने हाम्रो कर्तव्य हो। ती दुःखलाई सजिलैसँग सामना गर्नुपर्छ, समस्याबाट भाग्ने होइन कि चुनौतीलाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्नेतर्फ लागेका हुन्छन् कन्या राशि हुने व्यक्तिहरू। त्यस्तै कहिलेकाहीँ छोटो निर्णय लिन्छन् उनीहरूले। छोटो समयमा निर्णय लिने र लामो समयका लागि नसोचिकन झ्याप्प निर्णय लिएर अगाडि बढ्ने हुनाले कन्या राशि हुने व्यक्तिहरूले जीवनमा कहिलेकाहीँ आफ्ना निर्णयका कारणले गर्दा दुःख पनि पाउने गर्छन्। अनि पछि पछुताएर 1-1.5 वर्षपछि, 2-3 वर्ष पछाडि त्यो बेलामा त मैले यो गर्न नहुने रहेछ नि, मैले गल्ती गरेँ त तेरि त्यस्तो आवेगमा आउन नहुने रहेछ, मेरो संवेगको विकास गर्न नहुने रहेछ भनेर अनेक तरहले सोच्ने गर्छन्। तर त्यो सोचाइ व्यर्थमा रहनेछ। अनि अत्यन्तै दयालु स्वभावका हुन्छन्। जसलाई किरा फटेङ्ग्रा, पशु चौपाया अथवा जे जस्तो देखे पनि उनीहरूले अर्कोप्रति दया गर्छन्। बाटोमा कहीँ दुखी जन देखेका रहेछन् अथवा कोही माग्दै हिँडेको रहेछ भने उसलाई दिनका लागि उनीहरू सधैँ तत्पर रहन्छन्। अर्कोको सहयोगका लागि सधैँ अग्रसर हुन्छन्, अरूलाई सहयोग गर्ने हुन्छन्। आफूले सहयोग पाउन् या नपाउन् अर्कोलाई सहयोग गर्छन्। तर कन्या राशि हुने व्यक्तिले जति अर्कोलाई सहयोग गर्छन् त्यति सहयोगहरूबाट प्राप्त गर्दैनन्। जति दाहिने हात अर्कोलाई दिन्छन् अथवा जति सपोर्ट गर्छन् त्यो सपोर्ट उनीहरूले प्राप्त गर्दैनन्, जसले गर्दा कहिलेकाहीँ नैराश्यता पनि हुन सक्छ। अनि भन्ने गर्छन् मैले त्यसलाई यति गुण लगाएँ, आज मलाई यस्तो गर्यो, यस्तो गरेको थिएँ, मलाई यस्तो भयो पनि भन्ने गर्छन्। त्यस्तै नयाँ नयाँ कार्यहरूको अनुभव लिन चाहन्छन् कन्या राशि हुने व्यक्तिले। नयाँ नयाँ कार्यलाई नयाँ नयाँ ढङ्गले गर्न खोज्ने, आफू अगाडि बढ्न खोज्ने र निपुणता पूर्ण तरिकाले अथवा निपुणतापूर्वक कुनै पनि कामलाई समाधान गर्ने।
तर्खरमा लाग्छन् कन्या राशि हुने व्यक्तिहरू। अब लागौँ 79 साल कन्या राशि हुने व्यक्तिलाई कस्तो रहन्छ त? सामान्यतया 79 साल कन्या राशिका लागि मध्यम सामान्य नै रहेको छ, अथवा मध्यम अथवा सामान्य नै रहेको छ। अत्यन्तै नराम्रो पनि होइन, अत्यन्तै राम्रो पनि होइन। अध्ययन अध्यापनको कार्यहरू होस् अथवा धार्मिक कार्यमा सफल हुने योग रहेको छ। कुनै कारणवश पढाइमा असफलता तपाईँ हुनुभएको छ भने यो वर्ष सफलता हुनेछ, अथवा कुनै धार्मिक कार्यहरूमा तपाईँ सरिक हुँदै हुनुहुन्छ, धार्मिक कृत्यहरू गर्न गइरहनु भएको छ, आजसम्म गर्ने अवसर जुटेको थिएन भने यो वर्ष अवश्यमेव धार्मिक कृत्यमा सहभागी हुने अवसर जुट्नेछ। केही मात्रामा पारिवारिक मतभेद भने 2079 सालमा कन्या राशिले सहनुपर्नेछ। परिवारमा आफन्तजनमा दाजुभाइ, दिदीबहिनी, बुवा आमा अथवा परिवारभित्रको जुन सदस्य छ उसँग भने केही मात्रामा झमेला पर्नेछ, विवादमा आउनेछ, मनमा नैराश्यता पारिवारिक कारणबाटै छाइनेछ। व्यर्थमा विवादमा फसिने योग छ। जो आफूसँग सम्बन्धित पक्ष होइन अर्कोसँग गएर बोल्यो, फ्यास आफू विवादमा फसियो, आफूलाई नराम्रो पर्यो, अर्काको नजरमा आफू गिरियो। यस्ता समस्याहरू आरोह अवरोहहरू सहनुपर्नेछ कन्या राशिले 2079 सालमा। शारीरिक क्षेत्रमा पनि केही मात्रामा व्यधान आउन सक्नेछ। चोटपटक लाग्ने, विभिन्न किसिमका रोगहरूको आक्रमण गर्ने, आलस्यता हुने अथवा विभिन्न किसिमका शरीर सम्बन्धी कष्टहरू अथवा झमेलाहरू, समस्याहरू देखा पर्नेछन्। त्यसकारण शारीरिक स्वास्थ्यलाई विशेष जोड दिँदा राम्रो हुनेछ कन्या राशिले 79 सालमा। केही मात्रामा बान्धु बान्धवको सहयोग भने प्राप्त गर्नेछन् र त्यो सहयोगबाट नै अथवा त्यही सहयोगलाई टेकेर उनीहरू अगाडि बढे भने अवश्यमेव जीवनमा सफलता प्राप्त गर्न सक्नेछन्। व्यापारिक मार्ग होस्, व्यावसायिक मार्ग अथवा अन्य क्षेत्रहरू, न्यायिक क्षेत्रहरू भने कन्या राशिका लागि 2079 सालमा मध्यम हुनेछन्। त्यति ठुलो प्रगति पनि होइन, आफ्नै पक्षमा मात्रै सधैँ नै प्राप्त गर्ने पनि होइन, सधैँ व्यापार व्यवसायबाट उन्नति प्रगति पनि हुने होइन, सधैँ गिर्ने पनि होइन, मध्यम किसिमको लाभ प्राप्त हुनेछ। आय आर्जनका बाटाहरू प्रशस्त मात्रामा खुल्नेछन्। विभिन्न अवसरबाट धनको कारोबार भइ नै रहनेछ, तर आफ्नो हातमा धन रहने सम्भावना छैन कन्या राशिलाई 2079 सालमा। केही मात्रामा धन जताबाट आयो उतै जानेछ, धन कमाउनेछन्, तर धन कता गयो भन्ने पूर्णतया टुङ्गो प्राप्त गर्न सक्ने छैनन् कन्या राशिका व्यक्तिहरूले। बोलीमा चिप्लिन सक्नेछन्। कहिलेकाहीँ हतारमा निर्णय लिने स्वभावका हुन्छन् कन्या राशिहरू, छुट्टो निर्णय लिन्छन् स्वभावैले। त्यसले गर्दा कहिलेकाहीँ आफैले बोलेको कुराले आफैलाई अलिकति गाह्रो पर्न सक्छ। त्यही कारण बोल्ने क्रममा पनि अत्यन्तै विचार गरेर बोल्नु राम्रो छ। कन्या राशिका जनहरू 2079 सालमा बोल्ने क्रममा विचार गर्नुहोला। त्यस्तै सामाजिक राजनीतिक क्षेत्र भने अत्यन्तै राम्रो रहेको छ। आफूले विचार गरेर अगाडि बढेको अवस्थामा सामाजिक क्षेत्रबाट र राजनैतिक क्षेत्रबाट लाभ लिन पाइने योग रहेको छ कन्या राशिलाई 2079 साल। यस्तै यस्तै अन्य ज्योतिषीय जानकारी तपाईँलाई आवश्यक पर्यो भने हामीलाई सम्झिन नबिर्सनुहोला र यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो समग्रमा तपाईँको 2079 सालको ओभरअल अथवा समग्रमा भनिएको मात्रै हो, प्रत्यक्ष व्यक्तिगत रूपमा जीवनमा मेल नखान पनि सक्छ। अब यदि हजुरलाई जीवनमा प्रत्यक्ष रूपमा मेल खुवाउनु पर्नेछ भने तपाईँको कुण्डली हेर्नुपर्ने हुन्छ। त्यो कुण्डलीमा ग्रहहरूको भाव कस्तो छ, कसरी बसेको छ अथवा कुन दशा चलेको छ योगिनीमा अथवा त्रिभागी विंशोत्तरीमा कुन कुन दशाहरू चलेका छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। यदि हजुरलाई त्यस्तो छुट्टै विशेष किसिमको निर्णय आवश्यक पर्छ भने कुण्डली लिएर सम्पर्क गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार, जय शिवशङ्कर भगवान, ओम नमो भगवते।